ज्ञानको ज्योति टिप। एकअर्कामा हात मारो गर्छन् समुदाय, त्यसैले त प्यारो जनप्रिय विद्यालय। शिक्षक सबै विद्यार्थी र सबको साझ गीत, आओ आओ जनप्रिय ज्ञानको ज्योति टिप। यसको विकास हो हाम्रो लक्ष्य, चेतनाको दीप। आओ आओ जनप्रिय ज्ञानको ज्योति टिप। आओ आओ जनप्रिय ज्ञानको ज्योति टिप।
यो विद्यालयको गीतपछि हामी राष्ट्रिय गीत पनि सँगै गाउनेछौँ र यहाँहरू यथास्थान।
हामी एउटै मान नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै मान नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सबैलाई धेरै धेरै धन्यवाद। हामीले राष्ट्रप्रतिको सम्मान।
प्राइमरी लेभलमा कस्तो छ भन्ने सन्दर्भमा आज ज्वलन्त रूपमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले विभिन्न खालका प्रस्तुतिहरू दिनेछन्। उनीहरूले आफूले जानेका सिपहरूलाई हजुरहरू सामु यहाँ राख्नेछन्। त्यो कार्यक्रम पनि हामीले यसमा जोडेका छौँ। यसर्थ यो भन्दै गर्दाखेरि मैले के भन्न चाहिँ बिर्सनु हुँदैन भने हाम्रो तल्लो तहमा माथिल्लो तहमा जसरी जनप्रिय माध्यमिक विद्यालय राम्रो छ भन्ने एउटा बाहिरी कुराहरू छ, त्यो भन्दै गर्दाखेरि अवस्थामा हाम्रो तल्लो तह पनि कमजोर छैन। हाम्रा शिक्षक साथीहरूले दिनरात नभनिकन तयारी गराइरहनु भएको छ, हाम्रा नानी बाबुलाई राम्रोसँग तयारी गराइरहनु भएको छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। यसर्थ परिश्रमको फल मिठो हुन्छ भने चाहिँ सम्पूर्ण शिक्षक साथीहरूले विद्यार्थी भाइ बहिनीलाई आफ्नै छोराछोरी सम्झेर जुन हिसाबमा अथक मेहनत गरिरहनु भएको छ, त्यो उदाहरण हामीले भन्दै गर्दाखेरि अभिभावकजीहरूले फिल गर्नुभएको छ भन्ने पनि मैले विश्वास लिएको छु। यो समग्र पाठको के कस्तो भइरहेको छ, जनप्रियमा कुन हिसाबमा गइरहेको छ भन्ने सन्दर्भमा पनि हामीले सोभ गर्नका लागि आज हामीले विशेष कार्यक्रम राखेका छौँ। यसर्थ यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु। र सँगसँगै मैले के भन्न पनि बिर्सिनु हुँदैन भने मेरो नानी बाबु पनि मैले यसै विद्यालयमा अध्यापन गराइरहेको छु। यही प्री लेभलमै छन्, एउटा नर्सरीबाट अब एलकेजीमा, अर्को 2बाट 3मा जाँदैछन्। यो भन्दै गर्दा मैले यो एक वर्षको अन्तरालमा म चाहिँ मेरो नानी बाबुप्रति र सँगसँगै मेरो नानी बाबु जस्तै अरू बाँकी रहेको बाबु नानीहरूको पनि जुन प्रोग्रेसिभ वेमा मैले गएको पाएको छु, म चाहिँ अत्यन्तै खुसी छु र मेरो परिवार पनि खुसी छ। बाबु नानीले जुन असल संस्कार यहाँ सिकिरहेका छन्, असल रूपमा बाबु नानीहरूले जुन हिसाबमा क्रिएटिभिटी कुराहरू सिकिरहेका छन्, म एउटा अभिभावक भएको नाताले पनि बोल्दैछु। आज होल विद्यालयको अभिभावक त आफ्नो ठाउँमा छ, सँगसँगै नानी बाबु मेरो आफ्नै बाबु नानी पनि मैले यहाँनिर भर्ना गर्दै गर्दाखेरिको अवस्थामा भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ भन्ने प्रसङ्ग धेरैतिरबाट आइरहेको थियो। तर एक वर्षको अन्तरालमा म चाहिँ मेरो नानी बाबुप्रति र सँगसँगै यो लेभलमा गरेको मेहनतप्रति म चाहिँ खुसी छु। त्यो भन्दै गर्दाखेरि अभिभावक खुसी मात्र भएर पुग्दैन, योभन्दा थप खुसी हुनको लागि गर्न पर्ने पाठहरू धेरै छन्। एउटा सिस्टममा ट्र्याकमा हामीले खोलेका छौँ। यो सिस्टम अर्थात् यो ट्र्याकलाई आगामी वर्षको लागि कुन हिसाबमा जान सकिन्छ एउटा योजनाको पाठमा हामीले काम गरिरहेका छौँ। योजना बन्दैछ। अहिले जुन हिसाबमा तपाईँले पाउनुभएको छ योभन्दा धेरै डिफ्रेन्ट, धेरै पृथक रूपमा तपाईँले आगामी वर्ष 2083मा शैक्षिक गुणस्तरको पाठमा अभिभावकजीहरूले पाउनुहुनेछ। किनभने हाम्रो शिक्षक साथीहरू अहिले 82मा जे जति गरियो 83मा अझ राम्रो के गर्ने, कुनै हिसाबमा चाहिँ विद्यालयलाई अझ शैक्षिक गुणस्तरको पाटोमा अगाडि बढाउन सकिन्छ भनेर दिनरात नभनिकन तयारी गरिरहनु भएको छ। उहाँले योजना बनाइरहनु भएको छ। मैले सम्पूर्ण तहगत कोअर्डिनेटरज्यूहरूसँग प्लानिङ मागिरहेको छु, उहाँले दिइरहनु भएको छ। र सम्पूर्ण सहकर्मी शिक्षक साथीहरूले पनि आगामी वर्षको लागि यो वर्षमा गर्न नसकेका कुरालाई आगामी वर्षमा कसरी सुधार्न सकिन्छ, अझ राम्रो अभ्यास कुन हिसाबमा गर्न सकिन्छ भन्ने लगायतको पाठमा उहाँहरूले मेहनत गरिरहनु भएको छ। मलाई विश्वास छ यो अहिले 82मा गर्न नसकेका कुरालाई हामी 83मा पक्कै पनि पूर्णता दिलाउनेछौँ। र सँगसँगै प्राइमरी तहमा ह्यान्डराइटिङको पार्टमा, त्यस्तै गरी बुक रिभ्यूको पार्टमा, डान्सको म्युजिक क्लासको लागि, ड्रोइङको लागि लगायत एक्स्ट्रा एक्टिभिटिज लगायतको पार्टमा हामीले प्लानिङ गरेका छौँ। हामी 10 to 4 टाइममा ती पार्टहरूलाई कसरी एकुमुलेट गरेर अगाडि बढ्न सकिन्छ भन्ने पार्टमा पनि हामीले जोडिरहेका छौँ। भने सँगसँगै विद्यार्थी भाइ बहिनीलाई खेल्दै सिक्दै कसरी खेल्दा खेल्दै सिक्न सकिन्छ, ऱ्याम्सको माध्यमबाट कसरी शिक्षण सिकाइ इन्भाइरोमेन्टलाई अगाडि बढाउन सकिन्छ, विद्यार्थी भाइ बहिनीहरूको भाषाको लागि इङ्ग्लिस इन्भाइरोमेन्टका कुरा, नेपाली माध्यमको लागि नेपाली मिडियमको लागि त्यो सोही अनुसारको के अरे भाषाको कुरा लगायत बाँकी रहेको शैक्षिक गतिविधिलाई उत्कृष्ट बनाउनको लागि हाम्रो समग्र विद्यालय परिवार लागिरहेको छ। यसको प्रमुख श्रेय विद्यालय व्यवस्थापन समिति, स्थानीय सरकार, सल्लाहकारज्यूहरू लगायत सम्पूर्ण यहाँ ड्यासमा रहनुभएका आदरणीय व्यक्तित्वहरू लगायत तपाईँ तमाम अभिभावकज्यूहरू हुनुहुन्छ। तपाईँहरूले हामीलाई विश्वास नगर्नुभएको भए आज हामीले गर्न सम्भावना रहने थिएन। तपाईँहरूको विश्वासलाई हामीले विश्वासको मत लिँदै हामीले भोलिको दिनमा पनि थप ऊर्जा मिलेको छ, भोलिको लागि थप गर्नेछौँ भन्ने मैले विश्वास राख्दै सम्पूर्ण अभिभावकज्यूहरूलाई तपाईँहरूको घर वरपर आसपासमा रहेका नानी बाबुहरूलाई पनि कृपया जनप्रिय माध्यमिक विद्यालयमा के भइरहेको छ, हाम्रो आफ्नो बाबु नानी भर्ना गर्दै गर्दाखेरिको अवस्थामा कतिको तपाईँलाई विश्वास लागिरहेको छ, यो कुरा रिले गरिदिनु हुनलाई मैले अनुरोध पनि गर्न चाहन्छु। र यो सँगसँगै मैले फेरि अर्को पनि भन्न चाहन्छु, अधिकांश शिक्षक साथीहरूले हाम्रो यसै विद्यालयमा भर्ना गरिरहनु भएको छ, हाम्रै विद्यालयका शिक्षक साथीहरूले पनि यसै विद्यालयमा भर्ना गरिरहनु भएको छ र जो बाँकी हुनुहुन्छ मलाई विश्वास छ आगामी 2083 सालको नयाँ शैक्षिक सत्र सुरुवात हुँदै गर्दा उहाँहरूले ल्याउनुहुनेछ र यहाँ यदि सम्भावना रहेन भने नजिकको सामुदायिक विद्यालयमा उहाँहरूले भर्ना गर्नुहुनेछ भन्ने पनि मैले विश्वास राख्दै यो मेरो तर्फबाट विद्यालयको पाठमा गर्नुपर्ने पाठ यदि केही कमी कमजोरी भएको छ भने समग्र पाठमा 2083मा सुधार्ने वचनबद्ध व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै सम्पूर्ण आदरणीय व्यक्तिहरूमा हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
छोडेर बाहिर जाँदैनौँ, यही विद्यालयमा पढ्छौँ भनेर यसै पास भइसकेको विद्यार्थीहरूले पनि भनिदिनु भएको छ। अहिले यहाँहरूको यो भिड देख्दाखेरि लाग्छ जनप्रियमा अब हामी विद्यार्थी खोजेर भन्दा पनि जनप्रियलाई खोजेर आउने वातावरण यहाँहरू सबैको विश्वासले त्यो कायम गर्न सकेछौँ हामीले, त्यो विश्वास छ। र अब भने हामी यहाँहरूलाई यो घामलाई अझै शीतलो बनाउनको लागि एउटा शीतलो डान्स छ, नृत्यका लागि स्वागत नृत्य रहेको छ।
एउटा नृत्य हामी यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। शिक्षा गौतम, पूर्णिमा न्यौपाने, रोशिका धमला र अनुष्का चौलागाई नृत्यको लागि तयार भइसक्नु भएको छ। यो गीत चाहिँ राष्ट्रिय गीत हो। राष्ट्रपतिको र अहिलेको समसामयिक परिस्थितिसँग पनि केही मिल्दोजुल्दो छ।
पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान धर्म चाइना, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र, साथी मैले गर नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
धन्यवाद। अत्यन्तै राम्रो कलात्मक नृत्य प्रस्तुत गर्नुभएको छ। शिक्षा, पूर्णिमा, रोसिका र अनुष्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। सर, अब यसपछि एउटा पिटी प्रदर्शन गर्ने कि भन्ने लाग्यो मलाई। मैले पिटीको बारेमा थोरै अलिकति केही भन्न चाहन्छु।
युक्त सर, हामीले चाहिँ जनप्रिय माविमा यहाँहरूले बिहान बिहान नानी बाबुहरू पुर्याउन आउँदाखेरि पनि यो बिहानको पिटी चाहिँ नसकिकन नजाउँ जस्तो बनाएका छौँ। यहाँहरूले नै अत्यन्तै माया गरिदिनु भएको छ। त्यो पिटी हेरेर अनुशासन, जस्तो नेपाली सेनाले पालन गर्ने अनुशासन जस्तो हाम्रा भाइ बहिनीहरूले पनि यहीँ गर्न थालेका छन्।
हजुर, यो हामीले प्रेको समयमा प्रस्तुत हुने यो पिटी अत्यन्तै आकर्षक छ र केही फिजिकल्ली रूपमा अनुशासनको पाटो सुनिल सरले जोड्नुभयो। अनि अनुशासनको पाटोमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने भएको हुनाले हामीले यसलाई जोडेका छौँ र भाइ बहिनीहरूले यसलाई अत्यन्तै आकर्षक रूपमा र अत्यन्तै जिज्ञासु भएर यो सिकिरहनु भएको छ, अहिले गरिरहनु भएको छ। आदरणीय सरहरूले पनि अत्यन्तै ध्यान दिएर यसलाई गराइरहनु भएको छ र यो पिटीलाई हामी यहाँ
यसको श्रेय चाहिँ खास गरी अनिता म्याम जब यो स्कुलमा नियुक्ति भएर आउनुभयो, त्यसमा हामीले गर्दै आएको पिटीमा व्यापक सुधार गर्नको लागि उहाँको पनि अत्यन्तै ठुलो साथ सपोर्ट रहेको छ।
हजुर
एकचोटि अनिता म्याम र ती सबै विद्यार्थीहरूको लागि जोरदार ताली बजाइदिनु होला प्लिज।
जोरदार ताली बजाइदिनु होला। अनिता शिवाकोटी हामीले नर्सरीतर्फको कोअर्डिनेटरको रूपमा राखेका छौँ र यसको साथसाथै विशेष शिक्षकहरू, कक्षा शिक्षकहरू र यहाँ विभाग हामीले जनप्रिय माध्यमिक विद्यालयमा विभिन्न विभागहरू बनाएका छौँ।
युक्त सर,
विभागीय जिम्मेवारी लिएका सरहरूले पनि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। हामी सबैलाई एकपटक फेरि जोरदार ताली बजाइदिउँ। जनप्रिय माध्यमिक विद्यालय परिवारलाई जोरदार ताली बजाइदिनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र
र त्यही पिटीको चाहिँ डेमो देखाउनको लागि, डेमोका लागि हामी तयार गरिरहेका छौँ। र यस बिचमा हामीसँग शिक्षा विकास महाशाखा हेटौँडा उपमहानगरपालिकाबाट आदरणीय व्यक्तित्व रमेश बेडारीज्यू आउनुभएको छ। अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह छ। यसै गरी शालिग्राम, सरी राजमणि सर आउनुभएको छ।
राजमणि सर आउनुभएको छ।
मैले नाम सच्याएँ राजमणि सर, आसन ग्रहणका लागि हार्दिक आग्रह छ।
सरहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। आसनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। हामी यहाँ पिटीको केही नमुना यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा मैले अघि नै पनि अनुरोध गरेँ, यहाँहरू सबैजना अन्तिमसम्म बसिदिनु होला। हामीसँग धेरै रमाइला प्रस्तुतिहरू रहेका छन् र भाइ बहिनीहरूलाई आज
आज हामीसँग विद्यार्थीको मात्रै प्रस्तुति छैन, अभिभावकजीहरूलाई पनि रमाइलो म्युजिकल चेयर खेलाएर नानी बाबुहरूसँगै खेलाएर हामी पठाउनेछौँ।
अभिभावकजीहरूले पनि रमाइलोका साथ आज खेल्नुपर्छ।
ओके म्यामहरू यहाँ रेडी हुनुहुन्छ? Okay, PT music please. Anita ma'am, मैले पिटी म्युजिक स्टार्ट गराएँ।
यसमै गराइदिने।
यसपछि यहाँहरूको नानी बाबुहरूलाई ग्रेजुएसनको प्रोग्राम रहेको छ। आजका अतिथिज्यूहरूले समय व्यस्तताका कारण हामीले कसैलाई यहीँ बिचबाट अत्यन्तै महत्त्वपूर्ण कामका लागि हामीले आग्रह गर्नुपर्ने हुन्छ। यसर्थ ग्रेजुएसनको प्रोग्रामलाई अलिकति अगाडि सारिएको छ। यो डेमो पिटीका लागि अनिता म्याम सुरु गरौँ। Okay, music please.
Music please.
रोचक ढङ्गबाट पिटी प्रस्तुत गर्नुभयो। अनिता म्याडमले यसलाई लिडिङ गरिरहनु भएको छ। हामीले
संरचना स्याङ्बो,
संरचना स्याङ्बो, रिदम घलान र स्निग्ध श्रेष्ठ
स्निग्ध श्रेष्ठ सहित यो टोली हामीसँग जम्मा जम्मी आज 25 जना जति भाइ बहिनीहरू दीक्षान्त हुँदै हुनुहुन्छ।
24 जना हुनुहुन्छ।
प्लिज उहाँहरूलाई अग्रभागमा ल्याइदिनु होला।
अगाडि आइदिनका लागि
दीक्षान्त को
क्रमशः लाइनमा पङ्क्तिबद्ध गरेर ल्याइदिनु होला, मिलाएर ल्याइदिनु होला। उहाँहरूलाई आज हामी दीक्षान्त गर्दैछौँ विद्यालयको तर्फबाट र यो
आजका प्रमुख अतिथिसहित शिक्षा विकास महाशाखाबाट आउनुभएका आदरणीय व्यक्तित्वहरू, विद्यालयका सल्लाहकार समितिका श्रद्धेय व्यक्तित्वहरू,
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू।
यो बच्चाहरूलाई हटाउनु न।
ताली बजिरहोस्,
जोरदार ताली बजाइदिनु होला, ताली बज्दै गरोस्।
जोरदार ताली बजाऊ। मैले फेरि एकपटक नाम भने प्रयान भुलोट, अभिषा सापकोटा, भावना शाह, सोफिया थिङ, रोनिका गोले, सिद्धान्त कुमार शाह, नोएल राई, जिज्ञासा घिमिरे, जेनिसा गोले, रिशान्त रुम्बा, सोनाक्षी राई, विशाल थापा, साना रुम्बा, रोमन मोक्तान, सुदूर तामाङ, रिया घोर्मन, प्रज्ञा लामा, अलिसा विश्वकर्मा, इमान राई, खुसिका स्याङ्बो, अरुण परियार।
यो रातो कार्पेटबाट साना साना नानी बाबुहरूलाई भविष्यको उज्यालो गोरेटोतर्फ लैजानका लागि हामी आतुर छौँ। जुन नानी बाबुहरू चाहिँ आज दीक्षान्त भइरहनु भएको छ, क्लास 1 का लागि उहाँहरू तयार हुँदै हुनुहुन्छ। ताली बज्दै गरोस् र एकचोटि जोरदार ताली बज्नुपर्छ उहाँहरूको लागि।
ताली बज्दै गरोस् र भाइ बहिनीहरूलाई हौसला प्रदान गरौँ। साना नानी बाबुहरू आज अत्यन्तै खुसी पनि हुनुहुन्छ र उहाँहरू अब वानमा प्रवेश गर्दै चाहन्छौँ। आगामी दिनमा उहाँहरूको अझ बढी सिप वृद्धि होस् र यो अभियानमा हामी लागिरहेका छौँ र आज दीक्षान्त हुने भाइ बहिनीहरू साना साना नानी बाबुहरूलाई विद्यालयको तर्फबाट हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ, बधाई दिन चाहन्छौँ र आगामी दिनमा भाइ बहिनीहरूको अझ बढी उत्तरोत्तर प्रगति होस्। र
विद्यालयलाई विभिन्न कार्यक्रमहरू सहित विभिन्न कामहरूमा हामीले साथ सहयोग गरिरहेका छौँ भन्दै आगामी दिनमा पनि त्यो साथ निरन्तर रहनेछ। साना बालबालिकाहरू, यी बालबालिका नै भविष्यका कर्णधार हुन्। त्यो कर्णधारहरूलाई हामीले अहिलेदेखि नै बलियो ढङ्गबाट बलियो बनाएर नै अघि बढाउनु पर्ने छ। त्यो जीवन सिकाइको लागि जीवन।
पहिलो खुड्किलो क्लास वानमा उहाँहरू जाँदै हुनुहुन्छ र उहाँहरूलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। भाइ बहिनीहरूको अझ राम्रो प्रगति होस्, उन्नति होस्। आदरणीय अभिभावकज्यूहरूलाई पनि यो चाहिँ दौडानमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र एकपटक जोरदार ताली बजोस्, ताली बजाइदिनु होला, उहाँहरूलाई हौसला प्रदान गरिदिनु होला।
सामूहिक तस्बिरका लागि यति बेला क्यामेरामा हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। ओके
मुख्यले चाहिँ खिच्नु, मुखियाको चाहिँ महत्त्वपूर्ण हुन्छ नि त, अरूको त आफ्नो आफ्नो घर जान्छ।
महेन्द्र सर, यहाँले भयो भनेपछि हामी यो कार्यक्रमलाई यहाँबाट स्थानान्तरण गर्छौँ।
त्यहीँ उभियो। एकछिन बसौँ त नानीहरू।
मिलाइदिन्छ।
दाजु निस्किहाल्ने हो र।
अध्यक्षले बोलेपछि सिद्धियो नि, अहिले त श्राद्ध बाहुनले सिद्ध्याउने।
मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न तह तबकाका व्यक्तित्वहरू, बालबालिका, यहाँ आफ्ना बालबालिकाहरूलाई लिएर आउनुभएका अभिभावकज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक, सम्पूर्ण शिक्षकज्यूहरू, साथसाथै विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै शिक्षा विकास महाशाखाको तर्फबाट हार्दिक नमस्कार।
विद्यार्थी डिक्टेसन र ऊ पनि हो।
हामी एउटा महत्त्वपूर्ण कार्यक्रममा छौँ। अहिले पछिल्लो चरणको शैक्षिक अवस्थाको कुरा गर्ने हो भने पनि साना कक्षा मात्रै नभएर एससी तहसम्मको, एससीसम्मको बालबालिकाहरूको शैक्षिक उपलब्धि विकसित भएको अवस्थामा सामुदायिक विद्यालयले पनि आफूलाई फड्को मारेको देख्न सक्छौँ। हामी शिक्षा विकास महाशाखाबाट हेर्दै रहँदाखेरि पनि सामुदायिक विद्यालयहरू दुई चारवटा चाहिँ उदाहरणीय छन् है भनेर हेटौँडा उपमहानगरको कुरा गरिरहेका हुन्छौँ। त्यो उदाहरणीय सामुदायिक विद्यालय मध्येमा यो पनि एउटा पर्दछ। जसरी हामीले त्यहीँ नजिकै बालज्योति माविको कुरा गर्छौँ यहाँनिर, त्यसै गरी नै यो पछिल्लो समयमा चाहिँ राइजिङ भइरहेको छ है, यो चाहिँ आफूलाई उकास्न सफल भइरहेको छ है, सानो कक्षादेखि नै विकसित बन्दै गएको छ है भनेर हामीले जनप्रिय माविलाई पनि सम्झेका छौँ। यहाँ आएर अघि जब गेटबाट छिर्दै थिएँ, यो कन्भोकेसन यो छुट्टै खालको चाहिँ कोही व्यक्तिले कुनै एउटा तह पार गरिसकेपछि उनीहरूलाई दीक्षित गरिरहेको अवस्थामा साना भाइ बहिनीहरूको यो मनमा खेलिरहेको खुसी उत्साह त्यहाँ गेटबाटै देख्न सकिन्थ्यो। भित्र छिर्दै गर्दा आफ्ना अभिभावकहरू अति खुसी भएर आउनुभएको थियो। यहाँनिर आफ्नो साना साना बाबु नानीहरूको खुसी हाँसो, उनीहरूको उमङ्ग, उनीहरूको उत्साह नै हाम्रो जीवन भएको हुँदा हामीले शिक्षा दीक्षाको लागि अति धेरै चासो दिनु आवश्यक छ। अब त्यसको लागि यहाँहरूको नजिकै एउटा विश्वासयोग्य सामुदायिक विद्यालय खडा भइसकेको देख्न सकिन्छ। यही कुराले गर्दाखेरि अब संस्थागतमा पढाउनु पर्ने, ठुला ठुला कस्ट तिर्नुपर्ने, सेम सिकाइको लागि, उही सिकाइको लागि संस्थागत विद्यालयतिर जानुपर्ने दुःख पनि यहाँहरूको लागि अब कम भएको छ। विश्वास आफ्नै आँखाले हेरेपछि गर्न सकिन्छ, जुन कुरा यहाँ देखिसक्नु भएको छ। यहाँहरूले यहाँहरूको आँखाले हेरेर विश्वास गरेका कुराहरू, आफ्नै भाइ बहिनीहरू, आफ्नै बालबालिकाहरू सम्मिलित भएर बनाएका विभिन्न किसिमका चित्रहरू, विभिन्न किसिमका शैक्षिक सामग्रीहरू त्यहाँ अगाडि देख्न सक्नुहुन्छ। त्यसको माध्यमबाट सिकाइ भइसकेपछि एउटा दिगो प्रभावकारी सिकाइ हुन्छ, जुन कुरा आत्मसात गर्दै जनप्रिय माध्यमिक विद्यालय अघि बढेको हामीले देख्न सक्छौँ। अब यहाँहरू सबै भाग्यमानी हुनुहुन्छ, आफ्नो नजिकै यस्तो खालको एउटा विद्यालय स्थापित भएको छ, जसले गर्दाखेरि पहिलेका भन्दा अहिलेका बालबालिकाहरूले फरक ढङ्गबाट व्यावहारिक ज्ञान सिक्न सक्छन्। त्यस मानेमा पनि यहाँहरू लकी हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ भन्दै अब यहाँहरू सबैले विश्वास गर्नुभएको छ। त्यो विश्वासमाथि बेला बेलामा कस्तो भइरहेको छ त आफ्नो बालबालिकाको शिक्षण सिकाइ भनेर बेला बेलामा हेर्न आएर कुनै कमी कमजोरीमा औँला उठाउने अधिकार पनि यहाँहरूमाथि रहेको छ, त्यो पनि गर्न सक्नुहुनेछ भन्दै अब नजिकबाट ओडाले राम्रोसँग हेरेको कारणले यतिको बनेको छ विद्यालयले, थप चासो ओडाले पनि दिनेछ। शिक्षा विकास महाशाखा त सधैँ नै साथमा छ। परेको खण्डमा यस विद्यालयलाई विभिन्न कार्यक्रमहरू सहित विभिन्न कामहरूमा हामीले साथ सहयोग गरिरहेका छौँ भन्दै आगामी दिनमा पनि त्यो साथ निरन्तर रहनेछ। साना बालबालिकाहरू, यी बालबालिका नै भविष्यका कर्णधार हुन्। त्यो कर्णधारहरूलाई हामीले अहिलेदेखि नै बलियो ढङ्गबाट बलियो बनाएर नै अघि बढाउनु पर्नेछ। त्यो जीवन सिकाइको लागि, जीवन भोगाइको लागि, जीवन बुझाइको लागि एउटा असल व्यवहार विकास गरेर जानुपर्नेछ। त्यसको लागि अभिभावकज्यूहरूले घरबाट आफ्नो अभिभावकत्व निर्वाह गर्नुहुनेछ र विद्यालयबाट विद्यालयका शिक्षक, त्यसपछि विद्यालय प्रशासन सबैले साथ सहयोग गर्नेछ, विद्यालय व्यवस्थापनले उचित व्यवस्थापन गर्नेछ भन्दै यो विद्यालय एउटा असल विद्यालयको रूपमा, एउटा शैक्षिक हिसाबले एउटा उदाहरणीय विद्यालयको रूपमा चाहिँ अघि बढ्नेछ भन्ने अपेक्षा पनि व्यक्त गर्दै, शुभकामना पनि व्यक्त गर्दै यी साना भाइ बहिनीहरू आज जो ग्रेजुएसन हुनुभएको छ, ग्रेजुएट हुनुभएको छ, उहाँहरू सम्पूर्णमा बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ शिक्षा विकास महाशाखा हेटौँडाको तर्फबाट। पक्कै पनि सामुदायिक विद्यालयमा, उहाँकै शब्द फेरि सापट्टि लिन्छु मैले, सामुदायिक विद्यालयमा नयाँ खालको अभ्यास हामी देखिरहेका छौँ भनिरहनु भएको छ। जनप्रिय नमुना मावि पनि भएको हिसाबले नमुना कार्यहरू गरिरहेको छ। यस अर्थमा शिक्षा विकास महाशाखाको सदैव हामी बिचमा सद्भाव रहोस्, हाम्रो आवश्यक समन्वय सदैव रहिरहनेछ। अब भने हामी बालबालिकाहरूको क्षमता प्रस्फुटनका लागि पनि हामी केही तयारी गरिरहेका छौँ। जनप्रियमा स्थापना कालदेखि निरन्तर आजसम्म अहोरात्र खटिरहनुहुने र जनप्रियको श्रीवृद्धिमा एउटा सिङ्गो खम्बाका रूपमा रहिरहनुहुने विद्यालय व्यवस्थापन समितिका सल्लाहकार आदरणीय रामकृष्ण तिवारीज्यूलाई शुभेच्छाका मन्तव्यहरूका लागि मञ्चमा हार्दिक आग्रह गर्दछु।
विद्यालयको प्री प्राइमरीको दीक्षान्त समारोहमा उपस्थित भएका छौँ। खुसी लाग्यो, जनप्रिय माध्यमिक विद्यालयको प्रोग्रेस प्रगति देख्दा अत्यन्त खुसी लागेको छ। बोर्डिङ स्कुलहरूमा अलिकता रमझम बढी देखिन्थ्यो, तर हामी पनि कम्ती छैनौँ भन्ने कुरा हामीले पनि देखाएका छौँ। हामीमा उपलब्ध भएका बालबालिकाहरूले राम्रो शिक्षा प्राप्त गरेका छन्। विशेष गरेर म यस प्री प्राइमरीमा अध्ययन गराउनु हुने शिक्षक शिक्षिकाहरूलाई अनुरोध गर्दछु, विद्यार्थीहरू कुन प्रकारले खुसी हुन्छन् र कसरी सिक्न सक्छन् भन्ने धारणा यहाँहरूले राख्नुपर्छ, राख्नुभएको छ। र बोलेर, देखेर, बोलेर, सुनेर, छोएर विद्यालयका विद्यार्थीहरू प्रभावित हुन्छन् र चार प्रकारले विद्यालयमा सिकाइ अभियानहरू लान सकिन्छ। तपाईँहरूले त्यो अपनाउनु भएको छ। विद्यालयका धेरै शैक्षिक सामग्रीहरू निर्माण गरेर विद्यार्थीहरूलाई चाहिँ प्रभाव पार्नु भएको छ र सबैतिर अभिभावकहरूले यो एक प्रकारले जनप्रिय माध्यमिक विद्यालय पनि निजी विद्यालय सरहको छ, शिक्षा दिन सक्छ भन्ने विश्वास व्यक्त होस्, आओस् भन्ने धारणा राख्दै राख्दै व्यवस्थापन समितिले पनि निरन्तर यसमा संलग्न भएर विद्यालय सिकाइको लागि धेरै धेरै काम गर्नुभएको छ। यसको लागि सबैलाई धन्यवाद दिँदै वडा नम्बर 16 का वडा अध्यक्षज्यूले पनि यो जनप्रिय माध्यमिक विद्यालयलाई एउटा महत्त्वको दृष्टिकोणले हेर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिँदै दिँदै मेरो आफ्नो भनाइ म यहीँ राख्छु। धन्यवाद।
सही गराउनु, त्यहाँ सही गराउनु, म यता पठाइदिन्छु।
धेरै धेरै धन्यवाद छ। आजका हाम्रा प्रमुख अतिथिज्यूको समय व्यस्तताका बावजुद केही बेरपछि फेरि फर्केर एउटा काम सकाएर आउँछु भन्नुभएको छ। यसै बिचमा हामी आसन ग्रहणको क्रममा छौँ। शिक्षा विकास निर्देशनालयबाट हामी बिचमा पाल्नुभएका आदरणीय होम बहादुर नेपालीज्यूलाई अग्रभागमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। होम सर अग्रभागमा आइदिनु होला र अबको लागि आफ्नो महत्त्वपूर्ण भनाइका निम्ति आजका प्रमुख अतिथि एवं यसै वडाका वडा अध्यक्षज्यू रामकृष्ण कोइरालाज्यूलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सुनिल सर। आज यस कार्यक्रमका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सदस्य एवं यस कार्यक्रमका अध्यक्ष इन्द्रप्रसाद खतिवडाज्यू, ड्यासमा आसीन सल्लाहकार रामकृष्ण तिवारीज्यू, गुन्जनबहादुर नेउपानेज्यू, शिक्षा महाशाखाका प्रतिनिधि रमेश बिडारी, राजमणि अधिकारीज्यू, बिर्सिँदो रहेछ, ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, पिटिएका सदस्यज्यू, यस विद्यालयका शिक्षक शिक्षिका, अभिभावक सम्पूर्णमा, पत्रकार साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट एवं हेटौँडा 16 वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम अभिभावकज्यूहरू यहाँ मैले धेरै बिस्तार बिस्तारै बिस्तारै धेरै विश्वास गर्नुभएको छ। तपाईँहरूको विश्वास, हाम्रा यस विद्यालयका शिक्षक शिक्षिकाहरूको मेहनत, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको मेहनतले आज जुन एउटा यो विद्यालय यहाँसम्म आइपुगेको छ, विशेषतः तपाईँहरू सबै दुवै पक्ष अभिभावकज्यू र यतापट्टि व्यवस्थापन गर्ने साथीहरू सम्पूर्णमा बधाई तथा शुभकामना दिन चाहन्छु। र आज यो विद्यालय यहाँ आइपुग्न धेरै अभिभावकज्यूहरू, अझ आमाहरू, महिला दिदीबहिनीहरू यहाँ धेरै उपस्थित हुनुहुन्छ। यसले स्पष्ट हुन्छ हाम्रा भाइ बहिनीहरू जुन एउटा तपाईँले उच्च शिक्षा दिनुपर्छ, गुणस्तरीय शिक्षा दिनुपर्छ र यो विद्यालय पनि एउटा निजी विद्यालयभन्दा कमी छैन भन्ने विश्वासका साथ यहाँ ल्याउनु भएको छ। र आज तपाईँहरूको उज्यालो अनुहार देख्दै गर्दा तपाईँहरूको जुन एउटा विश्वासलाई यहाँका साथीहरूले मर्न दिनु हुँदैन, म पनि सँगसँगै छु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज यो विद्यालय त्यसै यत्तिको भएको छैन। धेरै साथीहरू, धेरै अनुहार, महिला दिदीबहिनीहरूले आज खाई नखाई, हुन त यहाँ बोल्दै गर्दा राज्यको नीति दोहोरो छ। हामीले कुनै पनि यो विद्यालयले यत्तिको पार्न अर्थसँग जोडिएको हुन्छ, अर्थ पैसा चाहिन्छ, मेन पावर चाहिन्छ। यहाँ धेरै शिक्षक शिक्षिकाहरू मेन पावर चाहिँदै गर्दा यहाँ पैसासँग जोडिएको हुन्छ। र हामीले के भन्छौँ भने सरकारी विद्यालयमा पढाएपछि हामीलाई केही पनि पर्दैन, पैसा दिनु पर्दैन भन्ने चलन पनि छ, राज्यले पनि त्यही भन्छ। तर फेरि यो अहिले तपाईँहरूले देख्नु भएको गतिविधि, तपाईँहरूको विद्यार्थीको प्रतिभा यो त्यसै भएको छैन। त्यो कारणले अलिअलि थोरै थोरै भए पनि, थोरै थोरै भए पनि तपाईँले अन्यत्र खर्च गर्ने अर्थ पनि थोरै भए पनि यो खर्च होइन, यो लगानी हो भन्ठानिदिनुहोस् भन्न पनि चाहन्छु। र हामीले म आफू पनि यसै विद्यालयमा पढेको, मेरो छोरो पनि यसै विद्यालयबाट पढेर गएको र भोलि मेरो नाति पनि यही विद्यालयमा पढ्ने हो। त यो विद्यालयमा पढ्दै गर्दा अहिले पूर्ववक्ता हाम्रो शिक्षा महाशाखाका हाम्रो रमेशजीले नि भन्नुभयो, तपाईँहरूले यदि विश्वास नगरे भए त पक्कै पनि ल्याउनुहुन्न थियो। र सरकारी विद्यालयमा पढ्दै गर्दा कमजोर हुन्छ भन्ने त्यस्तो मनस्थिति नराख्नुहोस्। र अहिले नै भनिसक्नु भएको छ, अन्यत्र छिमेकमा भएका तपाईँहरूका छर छिमेकका विद्यार्थी पनि अब हामी जनप्रिय लानुपर्छ, जनप्रिय पनि कुनै निजी विद्यालयभन्दा कम छैन भन्ने सन्देश तपाईँहरू यो अभिभावकज्यूहरूले पक्कै पनि गाउँ गाउँमा गएर भन्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र कहिलेकाहीँ तपाईँहरू जब परीक्षा आउँछ, जब रिजल्ट दिने बेला हुन्छ, तपाईँहरूका फोन आउँछ। मैले भन्ने गरेको छु अहिले पनि तपाईँहरूलाई पनि मैले अहिले भने अलिअलि तपाईँहरूले यहाँ विद्यार्थीहरूलाई खर्च गरेको यो लगानी हो भन्ठानिदिनुहोस्। र ठ्याक्कै यहाँको व्यवस्थापन समितिका साथीहरूलाई मैले भन्ने गरेको छु, साँच्चै नसक्नेलाई के गर्न सकिन्छ हेर्नुहोस् भनेको छु। मैले अस्ति हाम्रो शिक्षक साथीहरूको कार्यक्रममा मेयर साहब आउनुभएको थियो, हामीले सरकारी विद्यालयमा फ्री भन्दै गर्दा यहाँ यति ठुलो अथाह विद्यालय छ, यहाँ पानी बत्तीका कुराहरू होलान्, यहाँ लाग्ने खर्चहरू त्यतैबाट हामीले दिन सक्यौँ भने अभिभावकलाई मार पर्दैन भन्ने कुराहरू पनि मैले गरेको छु। र आज फेरि यहाँ महाशाखाबाट पनि हुनुहुन्छ, पक्कै पनि यो विद्यालयको गतिविधि, यो विद्यालय गुणस्तरीय शिक्षा दिन उहाँहरू लाग्नु भएको उहाँको उत्साहलाई हामीले मर्न दिनु हुँदैन, हामीले सहयोग गर्नुपर्छ भन्ने कुरा हामी सँगै बसेर हामी गर्छौँ। र अर्को कुरा, यो विद्यालय यहाँसम्म आइपुग्दै गर्दा मैले थोरै थोरै यो विद्यालय राम्रो गर्नुपर्छ भन्दै गर्दा र अन्यत्र विद्यालय मर्ज गर्दै गर्दा अलिअलि अब्जस पनि मैले खाएको छु। अहिले त अलिअलि सर म्याडमहरू अलिअलि उज्यालो मुख लाउँदै गर्नुभएको छ, उहाँहरूबाट पनि अब्जस र समाजमा पनि एउटा विद्यालय खण्डहर बनाएर मर्ज गर्यो भनेर बेला बेलामा मलाई अलिअलि थोरै थोरै अब्जस दिइरहनु भएको छ। मेरो कुनै स्वार्थ छैन, एकवटा एक गुणस्तरीय शिक्षा दिने विद्यालय निर्माण गर्नुपर्छ भन्ने उद्देश्यको साथ मैले यो विद्यालयमा ती तीनवटा विद्यालय मर्ज गर्दै गर्दा कसले के भन्यो भन्नेतिर मैले लागिनँ। मैले राम्रो काम गरेँ भन्ने मेरो आत्मामा छ, कसले के भन्छ भन्ने कुरातिर म जान्न। र भोलिका दिनमा पनि यो विद्यालयलाई तपाईँहरू यत्र धेरै अभिभावक दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, यो विद्यालयलाई तपाईँले विश्वास गरेर पठाउनु भएको विद्यार्थीलाई म कुनै पदमा रहे पनि नरहे पनि यो समाजको एउटा अङ्ग भएको कारणले तपाईँहरूको यो विद्यार्थीको भविष्य उज्जवल बनाउने कुरामा सदैव रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि पनि शिक्षक शिक्षिका साथीहरू मेहनत गर्नुभएको छ, उहाँहरूले अन्यत्र विद्यालय पनि अहिले भर्खरै हाम्रो शिक्षा महाशाखा रमेशजीले भन्नुभएको छ, यो यस्ता गतिविधि यो सरकारी विद्यालयमा पहिलो हो भन्नुभएको छ। धेरै राम्रा राम्रा गुणस्तरीय शिक्षाको लागि हाम्रा साथीहरू खटिरहनु भएको छ। उहाँलाई पनि मैले गर्नुपर्ने साथ र सहयोग सदैव रहन्छ भन्ने कुरा गर्दै आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। र अर्को कुरो मैले अहिले भनौँ भनेको थिएँ, बिर्सेछु। मैले अहिले नै भने तपाईँहरूले पनि यो सरकारी विद्यालय हो भनेर आफूले सकिने कुरामा पनि सहयोग गर्ने कुरामा कन्जुसाइ नगर्नुहोला। यदि कसैले सक्दै सकेन छ भने कति अहिले पनि मलाई फोन आइरहन्छ, हाम्रो रिजल्ट त भयो तर हामीले हेर्न पाएनौँ भन्नुभएको छ। त्यस्तो कुरामा चाहिँ सरले साँच्चै नै नसक्नेको कुरामा चाहिँ हामीले कुनै पनि कुरा अहिले यतापट्टि कार्यक्रम भइरहेछ, हामी उतापट्टि फर्केर बस्यौँ भने त्यो मजा आउँदैन नि। त्यस्तै आफ्नो रिजल्ट सुन्न विद्यार्थी अभिभावक सबैलाई आतुर हुनुहुन्छ। उहाँहरूको के समस्या हो, तिर्नै नसक्ने भए के गर्न सकिन्छ र तिर्न सकिने कुरा छ भने तपाईँहरूले पनि कन्जुसाइ नगरिदिनु हुन भन्दै फेरि मैले गर्नुपर्ने कुरामा तपाईँहरूलाई आर्थिकको कुरामा हामीलाई चाहिँ यो साना साना कक्षाको भाइ बहिनीहरूलाई हामीले वडाबाट गर्न नमिल्ने र मैले घुमाउरो हिसाबले के गर्नुपर्ने हो, मैले गर्ने कुरामा म सदैव अभिभावकज्यूहरूको साथ र सपोर्टमा रहने कुरा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू, आजको कार्यक्रमका प्रमुख अतिथिज्यू। अब हामी यसपछि एउटा डान्स यहाँहरू समक्ष एउटा डान्स यहाँ प्रस्तुत गर्दैछौँ। साना नानीहरू यहाँ तयारी अवस्थामा आइसक्नु भएको छ। म डान्सको लागि निरिसा, सिया, प्रेमिसा, भविष्का, रियासा, प्रतीक्षा र देविकालाई म अगाडि आइदिनका लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरूले नृत्य गर्ने गीतको बोल रहेको छ आमाले माया गरी, आमाले माया गरी।
आमाले माया गरी, आमाले माया गरी गरी यस्तो बनाउनु भयो भने हो कि के हो, त्यो बाँकी चाहिँ हामी नृत्यबाटै हेर्छौँ। साना साना नानीहरू आइसक्नु भएको भनेको अब चाहिँ जनप्रिय सरह निजी विद्यालयले पढाउनुपर्छ, जनप्रिय सरह निजी विद्यालयले पढाउनुपर्छ भन्ने स्थापित गराउनको लागि हामी लागिरहेका छौँ।
साना नानीहरूको एउटा नृत्य।
आजका वक्ताहरू शिक्षा विकास महाशाखाबाट र आजका प्रमुख अतिथिज्यूले पनि त्यही भन्नुभएको छ। अब भने हामी म्युजिक हेर्छौँ, अलिकति रिफ्रेस पनि हुन्छौँ। Technician sir please music.
कसको हो यो? नाम लेखाएको छैन।
मेरो क्लासबाट
अब स्पिच है,
स्पिच भयो।
कुन स्पिच भने हो यो? कुन स्पिचको लागि भने हो यो? एउटा जो भए तयारी गरेर आएको
मेरै क्लासबाट म सानो बच्चा तयारी गरेको छ, ल्याइदिन्छु।
ल्याए।
होइन कि म्याम, सेड्युल छ कि सेड्युल भ्याउनु पर्यो नि नत्र।
मिस होइन सर, त्यो सानो सानो बच्चाहरू रेडी भइसक्नु भयो, त्यो चेप्टे चेप्टेमा गराइदिने कि
ल अब चेप्टे, ल आउनु, चेप्टे आउनु, चेप्टे।
त्यो बच्चाहरू रेडी भइसक्नु
अनि स्पिच
अनि दुईवटा स्पिच लगातार गरिदिने, दुईवटा स्पिच लगातार गरिदिउँला कि।
नानीको स्पेस रेडी बनाएर राखिदिनु न। रेडीमा हजुर राखिदिनु, मलाई अलिअलि सिकाउने
त्यसो भए लिएर आउँछ, लिएर आइहाल्छ। लगातार गरिदिउँला कि। कसले सिकाएको थियो डान्स? ए चेप्टे हो यो? नाम लेख, नाम लेख।
इसारा नर्सरीको
ए लेखिसकेको छैन, नाम लेखिसकेको छ।
नाम छ।
स्पिच कि डान्स हो? डान्स, चेप्टे
सर बच्चै छैन, हेर्नु न यहाँ।
डान्स स्पिच हो।
अहिले मेरो पार्टनर त बच्चा लाँदै राख्दै लाँदै राख्दै जान्छ।
दुईटा डान्स पनि छ। फ्री डान्स हुँदैन, डान्स फ्री डान्स सिक्ने, फ्री डान्स छैन, त्यो फ्री डान्स
कस्तो लाग्यो? लाई पनि थोरै अनुरोध गरेँ। हाम्रो यो आजको कार्यक्रमको सम्पूर्ण भिडियो आज बेलुकासम्ममा नै लगभग भएन भने भोलि बिहानसम्म हाम्रो जनप्रियको अफिसियल युट्युब च्यानलमा त्यो आइहाल्छ, जनप्रियको पेजमा पनि आइहाल्छ। अनि त्यो मेन भिडियो खिचेको ठाउँमा चाहिँ क्यामेरा अगाडि तेर्साइदिनु भयो भने अनि चाहिँ डिस्टर्ब हुन्छ। लाइभ पनि गरिरहनु भएको छ हाम्रो आदरणीय कृष्ण पनेरू दाईले, पेजबाट अझै लाइभ हाम्रो सम्पत सरले गरिरहनु भएको छ।
पेजमा पनि हाम्रो जनप्रिय पेजमा पनि हाम्रो प्रत्यक्ष प्रसारण भइरहेछ।
त्यसैले क्यामेरा नतेर्साउँदा नि फरक पर्दैन, त्यहाँबाट टन्नै भिडियो आउँछ। मैले यति आग्रह गरेँ।
ल प्रत्यक्ष प्रसारणमा जोइन भएका सबैलाई पनि हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ र हाम्रो कार्यक्रम तपाईँहरूले हेरिदिनु भयो, यसलाई सेयर पनि गरिदिनु होला होइन।
अब एउटा स्पिच राखौँ कि चेप्टे चेप्टे डान्स हेर्ने, ल भनिदिनुहोस् त।
एउटा डान्स राखौँ सर, यहाँ तयार भइसक्नु भएको छ। सानो नानीहरू एकदमै उत्सुकताका साथ यहाँ चाहिँ उहाँहरू भन्दै हुनुहुन्छ चेप्टे चेप्टे भन्दै हुनुहुन्छ।
ओके,
अब चेप्टे चेप्टे के हो, एकपटक हामी गीतैबाट
अघिल्लो नानीहरूलाई सानो भनेको त्योभन्दा पनि हेलो, ताली पनि बजाइदिनुहोस्, ताली पनि मजाले सबैले गाइदिनुहोस्, मजा आउँछ।
सबैले गाइदिनुहोस् अझै। ओहो, यो चेप्टे चेप्टे त खतरा डान्स रहेछ। मनोज सर माइक मिलाइदिनुहोस् त।
यस्तो नदिएको, यस्तो नदिए।
अब बोल्न चाहिँ कस्तो आउँदो रहेछ त्यो पनि हामी हेर्छौँ। स्पिचको लागि म आमन्त्रण गर्छु एलकेजीबाट सुनिक्षा तामाङ। तामाङ,
I read in class LKG. My class teacher name is Amrita Gautam. My principal name is Bhupendra Chaulagai. Thank you.
Nice.
Thank you.
Okay, अब क्लास 1बाट पनि एउटा speech.
छोटो
Please welcome on the stage.
छोटो छोटो
My name is James Nyasur. I am 8 years old. I read in class 1, section S, Sagarmatha. My school name is Sri Janapriya Secondary School. My class teacher name is Lakshmi Kalaketi. My school principal name is Bhupendra Chaulagai and my class teacher name is Lakshmi Kalaketi. My family is small. My family member is 5. My father, mother, brother, sister and me. My father name is Jhilke Nyasur. My mother name is Jyoti Maya Nyasur. My sister name is Pramisa Bulon. My brother name is Brian Bulon and me James Nyasur. My favorite color name is red. My favorite fruit name is orange. Thank you.
Speech
अझै पनि यस्तो खालको छ भने पठाइदिनुहोस् त मिस, हामी सुन्छौँ। कति राम्रो, एकचोटि ताली बजाइदिनुहोस् न साना नानी बाबुहरूलाई हौसलाको निम्ति पनि यो अत्यन्तै जरुरी छ। हामी बिचमा रहनुभएका हाम्रा श्रद्धेय पाहुनाहरूको पनि केही भनाइहरू, शुभकामनाहरू लिन बाँकी छ। Rajan Pakhrin, welcome on the stage. ताली बजाइदिनुहोस् राजन पाखरिनलाई।
I read in class LKG.
अच्छा,
My teacher name is Santa Ma'am and Pramila ma'am.
यो उसको लिएर आउनु पर्यो नि त,
Thank you,
Thank you.
धेरै धेरै धन्यवाद छ।
यो ल्याउनु पर्यो नि। यो
एउटा चाहिँ के भयो भने हामीले जनप्रियमा माथिल्लो कक्षामा आइपुग्दा पनि यसरी स्टेजमा ल बोल्छु भनेर स्टेजमा आयो कि मैले बुझ्न सकेको छैन। सोहन तामाङ क्लास 2बाट सोहन तामाङ प्रिपेयर भएको छैन रे, तर बोल्छु भन्नुभएको छ। के बोल्ने हो सुनौँ है त।
Hello everyone, my name is Brian Tamang. I live in Hetauda 16 Chisapani. I read in class UKG. My class teacher name is Geeta Sapkota. My principal name is Bhupendra Chaulagai. I am 7 years old. I read in class UKG. My father name is Prem Bahadur Tamang. My mother name is Tirthamaya Tamang. My sister name is Pranisa Tamang. Thank you everyone.
Okay, अब जनप्रियको स्टेज थाम्न सकिएला जस्तो छैन। यताबाट पनि नानी बाबु चढ्या छ, उताबाट पनि चढ्या छ। यो चाहिँ बोल्ने हिम्मतसहित अहिले उहाँलाई चाहिँ प्रिपेयर गराएको रहन्छ अनि म बोल्छु भनेर हतार हतार यहाँ होइन, प्रिपेयर नभए मान्छे कहाँ बोल्ने भने त प्रिपेयर भन्दा अझ बढी प्रिपेयर रहेछ। धेरै धेरै धन्यवाद छ। क्लास 2बाट सोन तामाङ हुनुहुन्थ्यो, अझै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ओके, सोन तामाङ।
Good afternoon, everyone. My name is Tamang.
ठिक छ, बोल न, अलि अलि सिधा बनाएर हो त्यस्तो
I am going to tell.
Something।
I am going to tell you about computer. Computer is an electronic machine. It is easier and faster. Computer is used in different places like school, hospital, home, etc. Thank you.
धेरै धेरै धन्यवाद छ। यस बिचमा हामी एउटा शुभकामना मन्तव्य लिन्छौँ। स्रोत खोजी व्यवस्थापनका संयोजक पनि हुनुहुन्छ, जनप्रिय अल्मुनाईका अध्यक्ष पनि हुनुहुन्छ, आदरणीय कृष्ण प्रसाद पनेरुज्यूलाई आफ्ना शुभकामनाका संक्षिप्त भनाइका निम्ति यो बिचमा आमन्त्रण गर्दछु।
धन्यवाद। कार्यक्रम उद्घोषक सुनिल गौतम सर, आजको यो जनप्रिय सेकेन्डरी स्कुलको प्री प्राइमरी कन्भर्सेसन सेरेमनीको सभाध्यक्षता ग्रहण गर्दै हुनुहुने आदरणीय इन्द्रप्रसाद खतिवडाज्यू, त्यसै गरी विशेष अतिथिका रूपमा रहनुहुने आदरणीय शिक्षा विकास निर्देशनालयका यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ होम नेपाली सर, विभिन्न विधाका कोअर्डिनेटर सरहरू र हाम्रा मेरा आदरणीय गुरुहरू पनि हुनुहुन्छ, सम्पूर्ण सर म्याडमहरू लगायत उपस्थित सम्पूर्ण अभिभावक वर्गहरूमा म यसै विद्यालयको पूर्व विद्यार्थी तथा यस विद्यालयको चाहिँ स्रोत खोजी व्यवस्थापन समितिको चाहिँ अध्यक्ष पनि छु र हामीले यस समुदायको अग्रज व्यक्तिको तर्फबाट मैले यस समुदायमा दिनुपर्ने जुन समय छ, जुन तरिकाको मेरो भौतिक उपस्थिति लगायत मैले सक्ने तर्फबाट, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र सामूहिक तर्फबाट यस विद्यालयको लागि निरन्तर रहिरहने प्रतिबद्धता पनि छ। र हाम्रा हिजोको विगतको दिनमा योभन्दा अघिल्लो कार्यकालमा म विद्यालय व्यवस्थापन समितिको कार्यसमिति सदस्य हुँदै गर्दाखेरिबाट सुरु गरेको हामीले यो प्राइमरी कक्षा चाहिँ पढाइको लागि हामीले छुट्टै वातावरणमा पढाइ सुरु हुनुपर्छ र विभिन्न भाइ बहिनीहरूको लागि अन्य विद्यालयहरूमा खेलकुदका छुट्टै विद्यार्थीहरूले खेल्न मन लागे खेल्न थाल्ने र खेल्न रहर पुगिसकेपछि हामी कक्षा कोठामा जाने, आराम गर्नेदेखि लिएर हाम्रा आमा बाबुसँग सधैँ आमाको काखबाट जस्तो परिवारका बच्चाहरू जब यस खुल्ला आकाशमा उड्नको लागि पहिलो स्टेपमा पार गर्दैछन्, त्यसै गरी आमाको काखबाट यहाँ म्याडमहरूसँग पनि त्यसै गरी खुल्दै यो खुल्ला समाजमा अगाडि बढ्नको लागि हामीले सुरुवात कार्यक्रमहरू गरिरहेका छौँ। यस कार्यक्रम गर्दै गर्दा तमाम यस विद्यालय व्यवस्थापन समितिमा खट्नुहुने सम्पूर्ण अग्रज व्यक्तित्वहरू, त्यसै गरी अहोरात्र मेहनत गर्नुहुने हाम्रा मिसहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो आफ्ना भनाइहरू यहीँ बिट मार्दछु। सम्पूर्णमा नमस्कार।
आजको यो दीक्षान्त एवं नतिजा प्रकाशन समारोहमा हाम्रा अग्रणी संस्थाहरू शिक्षा विकास महाशाखा, निर्देशनालय, समन्वय एकाइ लगायत थुप्रै संस्थाबाट उपयुक्त सल्लाह सुझाव र पर्यवेक्षणका लागि समेत पाल्नु भएको छ। आदरणीय अतिथिज्यूहरूलाई म धेरै धेरै हार्दिक सम्मान व्यक्त गर्दछु। र अब धेरै धेरै धन्यवाद छ Old MacDonald had a farm यो मिठो राइम्सका लागि। यो हाम्रो सेड्युलमा थिएन, तर म सबै साथीहरू बोलेपछि मैले पनि बोल्न पाउनुपर्छ भनेर त्यहाँ पछाडिपट्टि आफ्नो माग राख्ने सानो भाइ प्रकाश फुयाललाई एलकेजीबाट म आमन्त्रण गर्छु। एलकेजीबाट प्रकाश फुयाल आफै बोल्छु भनेर आउनु भएको छ, के बोल्नु हुँदो रहेछ है त प्रकाश?
Hello everyone, my name is Prakash Rai. I in class LKG. My school name is Janapriya Secondary School. My class teacher name is Amrita Gautam. My head teacher name is Bhupendra Chaulagai. Thank you.
यति कुरा त म पनि बोल्न सक्छु भन्ने लागिरहेको छ, म बोल्छु कि बोल्छु भनेर आएको आएछ, ल आउनुहोस् भनेर मैले ल्याइदिएँ। धेरै धेरै ताली बजाइदिनुहोस् न एकचोटि मजाले, आफै हिम्मत गरेर आएर बोल्ने। अब भने फेरि पनि एउटा स्पिचको लागि म यहाँ आमन्त्रण गर्छु क्लास 3बाट Nandani Kumari Shah।
I am going to tell you about my school. My school name is Sri Janapriya Secondary School. My school principal name is Bhupendra Chaulagai. There are big building in our school. There is provision of toilet and clean drinking water. There are 2 buses in our school. There are 1 canteen in our school. I love my school very much. Thank you.
नानी बाबुहरू यति मसिनो एजमा आउनु भएको छ, धेरै धेरै यो हौसलाको लागि धेरै धन्यवाद छ। शिरफुल लाउने रे भन्ने भएको छ यहाँ नानीहरूले। शिरफुल बोलको गीतमा विकास गोले, रिनिसा राई, विशाल रोसिका सिङ्गर, सक्षम स्याङतान, Krishala Lohar, Ayush Chaudhary, Priyansha Koirala. Welcome on the stage please.
याङचेन लामा क्लास 3बाट हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद छ। पूजा नेउपाने, पुष्पा नेउपानेको भाइ एउटा सानो पूजन नेउपाने क्लास 1बाट म पनि बोल्नु पर्यो भन्दै पछाडि आउनुभएको थियो। दिदीहरू यही स्कुलमा पढ्ने अनि भाइ सानो मायाले पुलपुलिएको भाइ बोल्छु भनेको छ, के रहेछ सुनौ है त।
My name is Pujan Neupane. My name is Pujan Neupane.
My school's name is,
My school name is Sri Janapriya Secondary School.
my class teacher name is,
My class teacher name is Lakshmi Kalakheti.
my favorite subject,
My favorite subject name is English.
I love my school, I love my school,
I love my school.
thank you.
Thank you.
धेरै धेरै धन्यवाद छ। पूजा नेउपानेको भाइ नाम पूजन नेउपाने, आफै बोल्ने हिम्मत गरेर म पनि बोल्छु भनेर यहाँ आउनु भएको थियो। मैले अलिकति गाइड गर्नु पर्यो, केही छैन, धेरै धेरै धन्यवाद छ। अब भने हामी एउटा ऋतुराज क्लास 1बाट ऋतुराजले के भन्ने हो, अघिदेखि
Mother name is Sangeeta Dabi. My big brother name is Rangit Kumar. My small brother name is Siddharth Kumar. My school name is Sri Janapriya Secondary School. Thank you.
Dance ready गर्नु न एउटा। विराज घलान क्लास 2बाट आउँदै हुनुहुन्छ। विराज घलान क्लास 2बाट। विराज के बोल्ने आफ्नै बारेमा? Okay,
Hi everyone, my name is Viraj Ghalan. I am 10 years old. I read in class 2 section C. My school name is Sri Janapriya Secondary School. My favorite color is red. My favorite fruit name is banana. My school principal name is Bhupendra Chaulagain. My father.
Hetauda 6 Hathilate. I am 9 years old. My favorite teacher name is Rupa Khanal Miss. My father name is Bhupendra Chaulagai. My mother name is Sarala Pudasaini. My brother name is Bhavishya Chaulagai. I read in class 2 section A. My school name is Sri Janapriya Secondary School. My favorite color name is pink. My favorite fruit is dragon fruit. Thank you.
यस्तो नाच्ने ड्रेसमा यति मिठो बोलेर जानुभयो, धेरै धेरै धन्यवाद छ। संक्षिप्त शुभकामना मन्तव्यका लागि यति बेला शिक्षा विकास निर्देशनालयबाट आजको कार्यक्रममा अतिथिका रूपमा पाल्नुभएका आदरणीय होम नेपालीज्यूलाई शुभकामना मन्तव्यको निम्ति हार्दिक आग्रह गर्दछु।
सर, अब मैले बोलेको शुभकामना अभिभावकज्यूहरूले त बुझ्नुहुन्छ, भाइ बहिनीहरूले बुझ्नुहुन्न। पहिला म भाइ बहिनीहरूको लागि शुभकामना दिन्छु। मेरो एकजना दाजुले लेख्नुभएको गीत छ, त्यो गीत सुनाउँछु भाइ बहिनीहरूलाई एक लाइन। हेर साथी तारा कति आकाशमा माथि, हेर साथी तारा कति आकाशमा माथि, त्यही तारालाई छुन पाए हुन्थ्यो कति जाति, हेर साथी तारा कति। यो चाहिँ मेरो भाइ बहिनीहरूको लागि स्पेसल्ली। धेरै धेरै धन्यवाद जनप्रिय माध्यमिक विद्यालयलाई यस अवसरको लागि। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आदरणीय व्यक्तित्वज्यूहरू, अभिभावकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरू, शिक्षक साथीहरू, म यो जनप्रिय माध्यमिक विद्यालयसँग मेरो पुरानो सम्बन्ध छ।
म यही जनप्रिय माध्यमिक विद्यालयमा कक्षा 11 र 12 पढेको 2063-64 सालतिर जस्तो लाग्छ। यसै विद्यालयमा पढेर यहीँको गुरुहरूले पढाएर आज म शिक्षा विकास निर्देशनालय बागमती प्रदेशको शिक्षा अधिकृत पदमा कार्यरत छु। तपाईँका साना साना भाइ बहिनीहरू, साना साना छोराछोरीहरूलाई पनि तपाईँहरूले सपना देख्नुभएको छ, ठुलो मान्छे बनाउला, असल मान्छे बनाउला भन्ने सपना देख्नुभएको छ। हाम्रो देशले विभिन्न अवस्थाहरू भोग्दै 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 आजको अवस्थासम्म आइपुगेको छ। मेरो कामना, मेरो चाहना भनेको के हो, तपाईँका छोराछोरीले, तपाईँहरू अहिले सानो हुँदा जसरी यो छोराछोरीलाई स्याहारिरहनु भएको छ, यी छोराछोरीले तपाईँहरू बुढाबुढी हुने बेलासम्म नि स्याहार्नको लागि यही नेपालमा बसुन् भन्ने तपाईँहरूलाई परिकल्पना होला, अपेक्षा होला। मेरो शुभकामना पनि छ, भाइ बहिनीहरूले यही देशमा राम्रो गरेर केही गर्न सकुन् भन्ने मेरो कामना छ। जनप्रिय माध्यमिक विद्यालय मकवानपुर जिल्लाकै अत्यन्तै प्रभावकारी, अत्यन्तै उत्कृष्ट नतिजा हासिल गराउन सफल भइरहेको विद्यालय हो। यहाँको नेतृत्व, यहाँको व्यवस्थापन पक्ष र यहाँको शिक्षकहरूले गर्नुभएको जुन योगदान प्रयास छ शिक्षा क्षेत्रको लागि, बागमती प्रदेशको शिक्षा माथि उठाउनको लागि यहाँहरूले गर्नुभएको प्रयासप्रति म आभार व्यक्त गर्न चाहन्छु। कतिपय समयमा हामी शिक्षक भइरहँदा, म पनि शिक्षक हो, एक वर्ष मात्र नभयो यो बाटो, शिक्षाको बाटो छोडेर म यता लागेको। हामीलाई धेरै समय लाग्छ, हीनताबोध लाग्छ, कहिलेकाहीँ हे कस्तो जागिरमा आइएछ भन्ने पनि लाग्छ। तर तपाईँहरूले गर्नुभएको यो पेसाहरूको जननी पेसा हो। तपाईँले पढाउनु भएको बच्चा भोलि डक्टर हुन्छ, इन्जिनियर हुन्छ, अफिसर हुन्छ, के के हुन्छ। तपाईँले माझी दाई जस्तो हो नि आदरणीय गुरुहरू भनेको, एउटा किनाराबाट अर्को किनारासम्म लगिदिनुहुन्छ। तपाईँहरूले गर्नुभएको यो धर्मको कर्म वास्तवमै महान छ। तर हामीलाई बेला बेलामा चाहिँ यो के ठाउँमा आइएछ जस्तो लाग्छ, त्यो सोच्नु भएन, त्यो नसोचिदिनु होला। तपाईँभन्दा पछाडि हेर्नुहोस्, हजारौँ मान्छेहरू तपाईँ जस्तो शिक्षक बन्ने सपना लिएर बसिरहेका छन्। त्यही भएर तपाईँहरूले गर्नुभएको योगदानले पक्कै पनि यी बालबालिकाको भविष्य उज्जवल हुनेछ। तपाईँले यी बालबालिकाको जीवनमा उज्यालो ल्याउनको लागि प्रकाशको काम गरिदिनु हुनेछ र जनप्रिय माध्यमिक विद्यालयलाई आगामी दिनमा पनि यस्तै कार्यक्रम, यस्तै सफलताको म कामना व्यक्त गर्दै धेरै धेरै धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ होम सर। एउटा मिठो गीत, बालगीतबाट पनि आफ्नो शुभकामना व्यक्त गर्नुभएको छ। होम सरसँग निकै लामो सम्बन्ध छ। यहाँदेखि कञ्चनपुरसम्म गाउँदै गाउँदै पनि हामी गएका छौँ सँगै। त्यो आत्मीयता आज फेरि यहाँ साटासाट गर्ने अवसर मिल्यो। धेरै धेरै धन्यवाद छ। अब हामी आज दीक्षित हुने भाइ बहिनीहरूलाई आज मञ्चमा रहनुभएका शिक्षा सम्बन्धित निकायका व्यक्तित्व, अग्रज व्यक्तित्वहरूबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। टिका छ भने टिका पनि ल्याइदिनु होला। होम सरले यहाँ टिका लगाइदिनु हुनेछ नानी बाबुहरूलाई है। अहिले फोटो खिच्नुपर्छ लास्टमा। मिसहरू त्यहाँ नानीहरूलाई हेरिदिनुहोस् है, जान नदिनुहोस्, फोटो खिच्नुपर्छ फेरि। लाइनमा आउँदै जाने है, लाइनमा आउँदै आउँदै जाने। ल हात समातेर आऊ, ल ल हात समातेर आऊ।
नानी यता हेर त, सोध्नु है लाउनु रुपा नि भाइ खोइ स्निग्धा कहाँ गइसक्नु अर्कै बाबुले है।
ए।
ल टिका नलाउने जतिले भन्नुपर्छ है, मैले टिका लाउने गरेको छैन भन्नुपर्छ। गुड। आज दीक्षित हुँदै गरेका भएका यी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई छ। आदरणीय सुदीप गिरी सर जो पाल्पा जिल्लाबाट मकवानपुर सौरा भएर आउनुभएको हो, अत्यन्तै दिग्गज व्यक्तित्व शिक्षाका क्षेत्रमा, उहाँको यो समन्वयकारी भूमिकाले हामी अझै हर्षित छौँ। होम सर पूर्व विद्यार्थी पनि हुनुहुन्छ। हामीले योभन्दा थप अरू केही भन्नु पर्दैन। विद्यालयको मायाका लागि यहाँहरूको समन्वय अझै जारी रहोस्। अब त्यसपछि शिक्षकको डान्स, अझै कार्यक्रम बाँकी छ। मैले यहाँहरूलाई भनिसकेँ, म्युजिकल चेयर अभिभावकले पनि जित्नुपर्छ। रबिना, त्यो शिक्षाको टिम कहाँ छ, छिट्टो खोजेर यहाँ पठाइदिनु पर्यो। शिक्षा रबिना, रोजिना, शिक्षाको टिमलाई यहाँ छिट्टो पठाइदिनु पर्यो है। आमन्त्रण गर्छु आयुष घिमिरे, सारांश लामिछाने। आयुष घिमिरे, सारांश लामिछाने तयारी भएर अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद छ दीक्षित भएका साना नानी बाबुहरूलाई। ओके, आयुष घिमिरे र सारांश।
Hi Saramsh, how are you?
I am fine. How about you?
I am also fine. What is your favorite teacher's name, Saramsh?
My favorite teacher name is Karuna Miss.
Oh yes, she teaches it really well.
What is your favorite teacher name, Ayush?
Mine is Yashoda.
Oh, she teaches Nepali. She is very well. I also like her. Thank you.
I am fine and you? I am also fine. Because do you know about our country? Yes, our country is Nepal. Do you know its capital?
Oh yes, on capital is Kathmandu. How many provinces are there in Nepal?
There are 7 provinces in Nepal. Thank you.
Thank you.
There are 7 provinces in Nepal. धेरै धेरै धन्यवाद छ चौधरी र गोलेलाई। अब भने खोइ अघि शिक्षक र विद्यार्थीको डान्स हेर्ने भन्दाखेरि हो भन्नुभएको थियो, एकचोटि बोलिदिनुहोस् त। ओके, टिचर्स टिम यहाँहरू रेडी हुनुहुन्छ भने आइदिनु होला स्टेजमा। शिक्षक र विद्यार्थी मिसिएको डान्स यसपछि के भन्छ अरे, एउटा डान्स छ, के हुन्छ तयारी गराउनु, पहिला टिचर्सको डान्स देखाउनु। अनि पाल्नुभएका आजका हाम्रा विशिष्ट अतिथि आदरणीय सुदीप गिरीज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको निम्ति अबको क्रममा स्टेजमा आमन्त्रण गर्दछु।
शैक्षिक प्रदर्शनी तथा यो बृहत कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण अभिभावकज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा म शिक्षा विकास तथा समन्वय इकाइ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त विद्यालयले यति ठुलो कार्यक्रम आयोजना गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यो अवसर प्रदान गर्नुभएकोमा र यो विद्यार्थी भाइ बहिनीहरूलाई अवसर प्रदान गर्नुको साथसाथै यो विद्यालयको प्रचार प्रसार गर्ने यो उत्कृष्ट शैलीको लागि पनि म विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब हामी वर्षभरि विद्यालयको कक्षा कोठामा विद्यार्थीहरूलाई राखेर पठन पाठन क्रियाकलाप सञ्चालन गर्छौँ। हाम्रो पढाइ भनेको त्यति मात्रै होइन। मैले सम्पूर्ण अभिभावकज्यूहरूलाई यो अनुरोध गर्न चाहन्छु कि यो आजको यो कार्यक्रम जुन अवसर विद्यार्थीहरूले प्राप्त गर्नुभयो, तपाईँहरूले अवलोकन गर्दै हुनुहुन्छ, यो धेरै ठुलो पढाइको तरिका हो। यो यसबाट धेरै कुराहरू सिक्ने अवसर प्राप्त हुन्छ विद्यार्थी भाइ बहिनीहरूको लागि। त्यसैले यस्ता कार्यक्रमहरूलाई एकदम उच्च महत्त्व दिएर यहाँहरूको सक्रियतापूर्वक सहभागिता होस् र यहाँहरू यो पूर्ण कार्यक्रम अवधिभर यहाँ बसेर विद्यालयको सम्पूर्ण कार्यक्रम अवलोकन गरेर, श्रवण गरेर अन्त्यमा विद्यार्थीको नतिजा लिएर मात्रै जानको लागि मैले अनुरोध गर्न चाहन्छु। यो सधैँ यो अवसर प्राप्त हुँदैन। अब हामीले स्नातक अथवा स्नातकोत्तर तहमा विश्वविद्यालयबाट यस्ता दीक्षान्त समारोह कार्यक्रम सञ्चालन गरेको हामीले अवलोकन गरेको। तपाईँहरूको प्री प्राइमेरी तहको विद्यार्थी भाइ बहिनीहरू यो कार्यक्रममा दीक्षित हुनुभएको छ, यो अवसर प्राप्त गर्नुभएको छ। यसलाई सानो अवसरको रूपमा लिन हुन्न, मैले त्यो कुरा अनुरोध गर्न चाहन्छु। अब मैले फेरि पनि भने, हामीले हरेक दिन विद्यालयमा पठन पाठन क्रियाकलाप सञ्चालन गर्छौँ। पाठ्यपुस्तक र विद्यार्थी, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकको बिचमा हामी अन्तर्क्रिया गर्छौँ हरेक दिन। त्यति मात्रै हाम्रो पढाइ होइन, यस्ता कार्यक्रमहरूको माध्यमबाट विद्यार्थीले धेरै कुराहरू सिक्ने अवसर प्राप्त गर्दछन्। यो वेशभूषा, चालचलन, रीतिरिवाज, संस्कृति, भाषा, समग्र कुराको सिकाइ, हाम्रो सामाजिकीकरण कसरी गर्ने, कसरी व्यवहार गर्ने, आफूभन्दा ठुलालाई सम्मान गर्ने कुरा, आफूभन्दा सानालाई माया स्नेह गर्ने कुरादेखि सबै कुराहरू यो कार्यक्रमको माध्यमबाट विद्यार्थीले सिक्ने अवसर प्राप्त गर्ने भएको हुनाले यस्ता कार्यक्रमहरू पटक पटक र हरेक वर्ष अझ उत्कृष्ट रूपमा कार्यक्रम सम्पन्न गर्नको लागि मैले विद्यालयलाई अनुरोध गर्न चाहन्छु। र यो शैक्षिक प्रदर्शनी जुन यहाँहरूले राख्नुभएको छ, जति सामग्रीहरू त्यहाँ प्रदर्शन गरिएको छ त्यो सामग्रीलाई आधार मानेर अझ धेरै सामग्रीहरू निर्माण गरेर यहाँहरूको कक्षा कोठामा ती सामग्रीहरू प्रयोग गर्नुहुनेछ। त्यो प्रयोग गरेको सामग्रीको माध्यमबाट विद्यार्थीलाई सिक्न सजिलो हुनेछ, शिक्षकलाई सिकाउन सजिलो हुनेछ र सिकेको कुरा दिगो हुनेछ, जसले विद्यालयको शैक्षिक गुणस्तर सुधारको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। त्यसलाई अझ उत्कृष्ट रूपमा कक्षा कोठामा व्यवस्थापन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई यो धेरै कुराहरू यसरी भाषण सुन्ने भन्दा पनि अझै पनि अघिको जस्तै शिक्षक र विद्यार्थीको डान्स हेर्ने मन छ सबैलाई। मैले यहाँहरूको त्यो कुरा बुझेको छु, त्यसैले धेरै कुरा नगरिकन आजको यस कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्दै आगामी दिनमा यस्ता कार्यक्रमको निरन्तरताको लागि यहाँहरूसँग आशा, अपेक्षा र भरोसा व्यक्त गर्दै यो कार्यक्रमको माध्यमबाट विद्यालयको समग्र शैक्षिक नतिजाको लागि सहयोग पुग्नेछ भन्ने अपेक्षा व्यक्त गर्दै अन्त्यमा पुनः कार्यक्रमको सफलताको लागि शुभकामना व्यक्त गर्दै यो अवसरको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ज्यू, गुल्मी जिल्लामा जन्मनु भएर पाल्पा जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइ हुँदै अहिले मकवानपुर जिल्ला आइपुग्नु भएको छ। देशका थुप्रै शैक्षिक गतिविधिसँग नजिक रहेर यस्ता क्रियाकलापहरू अवलोकन गरिरहँदा जनप्रियले गर्न खोजेको, जनप्रियले गरिरहेको यो हौसलापूर्ण कार्यमा अझै थप हौसला दिनुहुने आजका विशिष्ट अतिथि आदरणीय सुदीप गिरीज्यूलाई धेरै धेरै धन्यवाद। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान भाव व्यक्त गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दछु। म्युजिकल चेयर राख्ने अब यही स्टेजमा गरौँ नि कहाँ?
अब चाहिँ हामीलाई हेर्नु छ आदरणीय सुदीप सर, होम सर रहिदिनु होला, अभिभावकको म्युजिकल चेयर पनि अवलोकन गरिदिनु होला आग्रह गर्दछु। र त्यहाँ ठाउँ व्यवस्थापन गरिदिनु हुनका लागि सम्प्रत सर यहाँले पनि थोरै सपोर्ट गरिदिनु होला। त्यो बिचैमा गराउने होला जस्तो लाग्छ मलाई। अभिभावकज्यूहरू जो म्युजिकल चेयरमा रेडी हुनुहुन्छ, मिसहरू त्यहाँ टिम गएर त्यहीँ बस्छ। हेलो हेलो चेक। कति रमाइलोसँग पहिला आउनुभएको मान्छे पहिला जानुभएको छ। धेरै धेरै धन्यवाद छ। फेरि म्युजिक बज्छ, कुर्सी यसै गरी घट्दै जान्छ, यहाँहरू पनि घट्नुहुन्छ। बस्न हतार नगर्नुहोस्, नाच्नुहोस् न बरु, नाच्नुहोस्, नाच्दै नाच्दै हिँड्नु न। एउटा कुर्सीमा दुईजना बस्नुभयो, सल्लाह गरेर उठ्दिनु होला, सल्लाह गरेर एकजना प्लिज। खोइ त नाचेको, नाच्नुहोस् न। मनोज सर बुझ्नु भएको छ है, यसमा आएर बस्ने दौडिने हो नि त अब त।
At last green colour second र के रेड पिङ्क के भन्ने हो, दुईजनाको नाम भनिदिनुहोस् त यहाँहरूले।
अर्चना कुमारी शाह।
अर्चना कुमारी शाह दोस्रो हुनुभएको छ, सेकेन्ड हुनुभएको छ। उहाँ सिधै फर्केर आएर बस्नु भएको थियो, त्यो नियममा थिएन र उहाँ फर्स्ट हुनुभएको छ। सेकेन्ड रनर थर्ड पोजिसनमा आउनुहुने अभिभावकज्यू पनि आइदिनुहोस् त। विद्यालयमा विद्यार्थीले मात्रै जित्दैन, अभिभावकले पनि जित्छ। हामीले यो सुरुवात गरेका छौँ। यहाँहरू पनि सक्रिय रूपले रहिदिनु होला। धेरै धेरै बधाईसहित यो टिमलाई एकचोटि ताली बजाइदिनु होला सबैले। युक्त सर, अब नतिजा प्रकाशनको क्रममा छौँ हामी। केही क्षण मेडल लगाइदिनु हुनका लागि आजका सभाध्यक्ष आदरणीय इन्द्रप्रसाद खतिवडाज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रथम, द्वितीय, तृतीय हुनेलाई गोल्ड मेडल प्रथमका लागि। महेन्द्र सर, यहाँ के भइरहेछ भनिदिनुहोस् है। यो कुर्सी चेयर हटाइदिनु होला। प्रथम, द्वितीय, तृतीयका लागि आरामदायी कुर्सीको व्यवस्था भएको जस्तो छ। सम्मानित कुर्सीमा बसिदिनु होला। जोरदार ताली बज्नुपर्छ यति बेला। अब मेडल लगाइदिनलाई पनि इँटा ल्याइदिनु होला, उहाँ त अग्लोमा पुग्नु भइसकेको छ। जोरदार ताली बजाउनु, सबैजना जोसिलो भएर ताली बजाइदिनु होला प्लिज। भूमिकाबाट, पहिलो सत्रको भूमिकाबाट म सुनिल गौतम बिदा हुन्छु। नमस्कार।
धन्यवाद उद्घोषक सर सुनिल गौतम सर। यस प्रियर प्राइमरी कन्फरेन्सका आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, पिटिएका सदस्यज्यूहरू, विद्यालयका प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापकज्यू र सम्पूर्ण कोअर्डिनेटरज्यूहरू र शिक्षक शिक्षिकाज्यूहरूमा म यस संस्थाको विद्यालय व्यवस्थापन समितिको सदस्य तथा आज यस कार्यक्रमको सभाध्यक्षको रूपमा सम्पूर्णमा उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूमा समेत हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। म यहाँहरूको बिचमा केही एक दुईवटा कुराहरू राख्ने अनुमति चाहन्छु। विशेष गरी हामी यस जनप्रिय माध्यमिक विद्यालयलाई समुदायसँग जोडेर र समुदायमा रहेका विभिन्न जात, धर्म, वर्ग, क्षेत्रलाई शिक्षाको उज्यालो घाममा सबै अट्ने गरी वातावरण कसरी बनाउने भन्ने हिसाबमा यो समिति आएपछि लगातार हामी लागि परिरहेका छौँ र विगतमा जनप्रिय माध्यमिक विद्यालयमा हामी समितिमा आइरहँदा माथिल्लो कक्षाहरूमा विद्यार्थीको सङ्ख्या अत्यन्त उत्साहजनक रहने, तर तल्लो कक्षाहरू करिब करिब कक्षा सञ्चालन मात्रै एउटा मात्रै तहगत कक्षाहरू चल्ने अवस्था देखिसकेपछि हामीले अब तल्लो कक्षा पनि माथिल्लो कक्षा जस्तै बाक्लो उपस्थिति रहने विद्यार्थी र विद्यार्थीका अभिभावक अनि उहाँहरूको आएर उहाँहरूको इच्छा चाहना दुवै कुरालाई सम्बोधन हुने गरी कसरी कक्षा सञ्चालन गरियो भने यो स्कुलमा माध्यमिक तह वा न्यून माध्यमिक तहमा रहने विद्यार्थी सरह प्राइमरी लेभलमा र प्राथमिक तहमा विद्यार्थी ल्याउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। तत्पश्चात हामीले यो विशेष गरी यो प्री प्राइमरी कक्षालाई मन्टेसरी बेसमा अहिले शिक्षाको लागि विभिन्न अभिभावकजीहरू विभिन्न कारणबाट आफूले चाहेर पनि अब समाजमा सामुदायिक विद्यालय र सरकारी विद्यालयको बिचमा जुन विभेद छ, जसको कारणले आर्थिक कारणबाट विद्यार्थीलाई राम्रो शिक्षा दिन चाहँदा चाहँदै नसकिरहेको स्थितिलाई मध्यनजर गर्दै अब हामी सामुदायिक विद्यालयमा सामुदायिक स्तरमा सरकारी विद्यालयलाई पनि त्यही शिक्षा दिन सक्ने गरी लानुपर्छ भन्ने हिसाबले सम्पूर्ण शक्ति हामीले यस विद्यालयको यो प्री प्राइमरी कक्षामा ध्यान लगायौँ, जसको कारणबाट तपाईँहरूले पनि हामी विद्यालय व्यवस्थापन समितिले गरेको निर्णयलाई विश्वास गरिदिनु भयो, जुन विश्वासको कारणबाट आज हामी यो प्री प्राइमरी कक्षामा यति धेरै माया, यति धेरै उत्साह र यहाँहरूको यति लामो पर्खाइ र प्रतीक्षा देख्दा निश्चित रूपमा अब जनप्रिय माध्यमिक विद्यालय तल्लो तहदेखि माथिल्लो तहसम्मका कुनै पनि तहगत कक्षाहरू कमजोर छैनन् र निजी विद्यालयमा हाम्रा बालबालिकाहरूलाई पढ्न भनेर धाउनु पर्दैन र हामी महँगो आर्थिक भार उठाउनु पर्दैन भन्ने विश्वास यहाँहरूले लिनुभयो र त्यो विश्वास अहिले यहाँहरूको उपस्थितिले पनि हामीलाई उत्साह दिइरहेको छ। त्यसो भएको हुनाले तपाईँहरूले देखाउनु भएको यो उत्साहलाई यो व्यवस्थापन समिति।